काठमाडौँ उपत्यकासहित देशका मध्य र पूर्वी भेगमा हावाहुरीसहित पानी परेको छ। चितवन, गोर्खा र उदयपुरमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै गोर्खा, लमजुङ, इलाम, झापा, सिन्धुपाल्चोक र नुवाकोटमा पनि मध्यम वर्षा भएको छ। अरू ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी न्यून चापीय प्रणाली, उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली र पूर्वी भूभाग नजिक वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभावले बदली र वर्षा भएको हो। आज पनि कोशी प्रदेश लगायत बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र हिमाली भागका थोरै ठाउँ, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभाग तथा मधेस, बागमती र गण्डकी प्रदेशको तराई भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यो सँगै वायु प्रदूषण पनि घटेको छ। आज बिहान काठमाडौँ उपत्यकाको वायुको गुणस्तर AQI 34मा झरेको छ। यो स्वास्थ्यकरका दृष्टिले राम्रो र सुरक्षित मानिन्छ। बुधबारसम्म AQI 150 भन्दा माथि रहेकोमा आज 34मा झरेको हो। यसअघि कार्ब एक सातादेखि काठमाडौँको हावाको गुणस्तर सूचकाङ्क AQI 200सम्म पुगेर स्वास्थ्यका दृष्टिकोणले हानिकारक स्तरमा पुगेको थियो। वर्षासँगै हावामा रहेको धुलो तथा धुवाका कणहरू बाहिरिएपछि वायुको गुणस्तरमा सुधार आएको हो।